अध्याय ८, तपश्चर्या र परार्थक्रिया। रेछुङपाले सोध्नुभयो, हे आर्य भट्टारक, तपाईको यो जीवन कथाभन्दा अद्भुत, आश्चर्यजनक, अद्वितीय अरू हुनै सक्दैन। समग्रमा पुरै जीवनी यति करुण रसले परिपूर्ण छ कि हामी सुन्ने मानिसहरूले आँसु नझारी रहन सकेनौँ। कृपया तपाईको जीवनको हँसाउने पक्षबारे पनि हामीलाई प्रकाश पारिदिनुहोस्। गुरुले जवाफ दिनुभयो, मैले जसरी कठोर परिश्रम गरेर भावना गरेँ र त्यसको फलस्वरूप मनुष्य र मनुष्योत्तर विनयजन सत्वहरूलाई मुक्ति मार्गमा स्थापित गरेर बुद्ध शासनको सेवा गरे, सायद त्यही नै मेरो जीवनको सुखमय हाँसो जगाउने पक्ष होला। रेछुङपाले फेरि सोध्नुभयो, हे गुरुरत्न, तपाईँका यी प्रथम मानव र अमानव शिष्यहरू को को थिए? गुरुले उत्तर दिनुभयो, सुरु सुरुमा त अमानव प्राणीहरू आएर मलाई सताइरहन्थे। उनीहरू नै मेरा प्रथम विनयजन शिष्य थिए। त्यसपछि मेरा धेरै मनुष्य शिष्य भए। साथै मेरो परीक्षा लिन छेरिङमा देवीले विभिन्न चमत्कारहरू गरेर देखाउनुभयो। तत्पश्चात अरू पनि मनुष्य शिष्यहरू देखा परे। अत मलाई अहिले यो आभास भइरहेछ कि छेरिङमा दीर्घायुषी देवी तथा ऊका मेरा शिष्य गम्पोपाले मेरो यो शासनलाई व्यापक विस्तार गर्नेछन्। सेभन रेपाले त्यसपछि सोध्नुभयो, हे गुरुरत्न, तपाईँका प्रमुख तपोभूमिहरू लाछी तथा छुअर थिए। यी दुई र तपाईँले अघि बताउनुभएका केही ठाउँहरू बाहेक अन्य कुन कुन ठाउँहरूमा तपाईँले साधना गर्नुभयो? मिलारेपाले जवाफ दिनुभयो, मैले साधना गरेका अन्य ठाउँहरूमा नेपालको यल्मो काङ्ग्रा, हेलम्बु लगायत 6वटा प्रख्यात बाह्य गुफाहरू, 6वटा अज्ञात आन्तरिक गुफाहरू, 6वटा गुह्य गुफाहरू र 2टा अरू गुफाहरू गरी जम्मा 20वटा गुफाहरू थिए। फेरि 4 सुप्रसिद्ध र 4 अज्ञात ठूला ठूला गुफाहरूमा पनि मैले साधना गरेँ। यिनका अतिरिक्त मैले आफूलाई पाएक पर्ने उपभोग्य सामग्रीहरू सजिलै पाउन सकिने ठाउँमा अवस्थित ससाना गुफाहरूमा पनि भावना गरेँ। भावना विषय, भावना क्रिया, भावनाकर्ता परस्परमा यसरी लय भएर गए कि अहिले आएर त मलाई कसरी भावना गर्ने भन्ने नै थाहा छैन। त्यसपछि रेछुङपाले सोध्नुभयो, हे आर्य गुरुरत्न, तपाईँले सद्धर्मको परम लक्ष्य हासिल गरेर यसका निम्ति सम्पूर्ण रूपले शिष्यहरूलाई खन्याउनुभयो। हामी शिष्यहरूले अहिले त्यसको फल उपभोग गर्न पाइराखेका छौँ, किनभने तपाईँको धर्मदेशना यति सरल तथा प्रभावकारी थियो कि अलिकति मात्र परिश्रमले पनि हामीले त्यसको वास्तविक अर्थ बुझ्न सकेका छौँ र भ्रमरहित बोध र अनुभूतिको सुख प्राप्त गर्न सकेका छौँ। त्यसको लागि हामी विनम्र शिष्यहरू गहिरो रूपले तपाईँप्रति आभारी छौँ। कृपया तपाईँले ध्यान गर्नुभएका सबै ठुला साना गुफाहरू लगायत ती बाह्य, आन्तरिक र गुह्य गुफाहरूको नाम हामीलाई बताइदिनुहोस्, जसले गर्दा पछिका विनयजन सत्वहरूले तिनलाई पुण्य सञ्चय गर्ने आलम्बनका रूपमा लिन सकुन्। गुरुले यसको जवाफमा यसरी भन्नुभयो, 6वटा प्रख्यात बाह्य गुफा थिए। 1. दक्कर तसो उमाजोङका मध्य गुफा, घोडा दाँते सेतो पर्वतको गुफा। 2. मिनख्यु डिबमा नक्षत्र छाया। 3. लिङवादग मार्जोङ रक्त गुफा। 4. रगमा नामखाजोङ बोधिरागमा गुफा। 5. क्याङफन नमखाजोङ आकाशध्वज। 6. दक्या दोर्जेजोङ चट्टान वर्ज। 6 अज्ञात आन्तरिक गुफाहरू थिए। 1. छोङलुङख्युङ छोङलुङका चिल। 2. किटपा निमाजोङ सूर्यको माथिल्लो गढ। 3. खुजुक एन्पाजोङ एक्लो कोइली। 4. सेलफुक छुसिङ जोङ फिटकिरी बाँस वृक्ष। 5. बेचे दोएन बेत्सेको कामगुन गढ। 6. चिक्पा खाङथिल जोङ पर्खालको जग। 6 गुह्य गुफाहरू थिए। 1. ग्याद्ग नामखाजोङ चट्टान तथा आकाश। 2. तगफुक सेङ्गेजोङ बाघ तथा सिंह। 3. बेफुक मामोजोङ देवीको गुह्य गुफा। 4. लफुक पेमाजोङ कुञ्ज पद्म। 5. लङ्गो लुड्युजोङ नागराजका हस्तीद्वार। 6. थोग्यल दोर्जेजोङ क्रूर वज्रराज। दुईटा अरू गुफा पनि थिए, किफुक इमाजोङ सुखको सूर्यगढ र पोथो नामखाजोङ।
4 सुप्रसिद्ध गुफाहरू। 1. यानाङ दोपा फुक, यानाङको उदर समान गुफा। 2. लाछी दुदुल फुक, लाछीका विजयी असुर। निङ्री दिचे फुक, ड्रिनका ड्रिहब्वा। तिवे जुथुल फुक, कैलाश पर्वतको अद्भुत गुफा। 4 अज्ञात गुफाहरू। 1. चाको कङफुक फुक, अटल मूल गुफा। 2. रोनको होसेल फुक, रोनका प्रभास्वर। 3. रला कोजो फुक, बाख्रा पर्वतको रेशम गुफा। 4. कुथङको फुग्रोन फुक, कुङथको परेवा गुफा। यदि तिमीहरू यी गुफाहरूमा भावना गर्न गयौ भने नभई नहुने आवश्यकताहरू परिपूर्ति हुनुको साथै अत्यन्त एकान्त भई ध्यानमा एकाग्रता पाउन सक्छौ। ती गुफाहरूमा तिमीहरूले विगतका काग्यु गुरुहरूको अनुकम्पा तथा अधिष्ठान पनि पाउनेछौ। त्यसैले ती ठाउँहरूमा भावना गर्न जानु। गुरुले यस प्रकार भन्नुभएपछि स्त्री पुरुष सबै शिष्यहरूले यस संसारदेखि विरक्त भएर आफ्नो मनमा मुक्तिको अभिलाषा जागृत गरे। तिनीहरूले असीम श्रद्धा तथा करुणा प्रकट गरे। अष्टलोक धर्मका तुच्छताप्रति उनीहरूको मनभित्र ठूलो वैराग्य जागृत भएकोले उनीहरूले आफ्नो काय, वाक र चित्त बुद्धका शिक्षा र सत्वहरूको कल्याणमा समर्पित गरिदिए। यताउता भौतारिन छोडी पहाडका एकान्त गुफामा तीव्र अधिष्ठान, कठोर मेहनत र तपस्याले युक्त भई ध्यान गर्ने अठोट गरे। अनि मनुष्योत्तर शिष्य तथा धर्मपाल देवताहरूले बुद्धको शासनलाई जोगाइराख्ने प्रतिज्ञा गरे। शिष्यहरूमा जो जो उत्तम थिए उनीहरूले सांसारिक जीवनलाई परित्याग गरेर गुरुको पदचिन्हलाई अनुसरण गरी अनवरत रूपले भावना गर्दा गर्दै यथाभूत ज्ञान दर्शन प्राप्त गरेर योगी तथा योगिनी भई निस्के। मध्यम प्रकारका शिष्यहरूमा पनि कसैले वर्षौंसम्म त कसैले केही महिना भए पनि साधनामा बिताउने प्रतिज्ञा गरे। एकदम अधम प्रकारका शिष्य शिष्याहरूमा पनि त्यस्ता कोही पनि थिएनन् जसले कमसेकम कुनै विशेष पापबाट आफूलाई सदा अलग गरी कुनै विशेष पुण्य गर्ने अठोट नगरेका हुन्। सबैले आफ्ना प्रतिज्ञाहरू पूरा गरे। यहाँसम्म भट्टारक मिलारेपा आफैले भन्नुभएको आत्मवृत्तान्त लिखित रूपमा हुबहु प्रस्तुत गरियो। मिलारेपाद्वारा गरिएको अथक साधनाको फलद्वारा बुद्ध शासनको सेवा र परार्थ क्रियाको संक्षिप्त विवरण जुन आत्मवृत्तान्तको रूपमा उहाँकै मुखबाट सुनियो त्यसलाई अलि विस्तार गर्ने हो भने समस्त वृत्तान्तलाई हामी देहाय बमोजिम 3 भागमा बाँड्न सक्छौँ। 1. पहिलो भाग अन्तर्गत अमनुष्यहरूले मिलारेपालाई कसरी सताए र कसरी मिलारेपाले ती सबैलाई आफ्नो वशमा पारेर धर्म शासनको रक्षा गर्न शपथ ग्रहण गराउनुभयो भन्ने विषय राख्न सकिन्छ। 2. दोस्रो भाग अन्तर्गत मिलारेपाका मनुष्य शिष्यहरूका विषयमा व्याख्या गर्न सकिन्छ। ती कर्मठ श्रद्धावान शिष्यहरूलाई मिलारेपाले कसरी मुक्तिको बाटो देखाउनुभयो भन्ने विषय यसमा समेटिन्छ। 3. तेस्रो भाग अन्तर्गत मिलारेपाले कसरी आफ्ना उपासक उपासिका र प्रव्रजित शिष्यहरूलाई धर्मचक्र प्रवर्तन गर्नुभयो भन्ने विषय सम्मिलित छ। पहिलो, मनुष्येतर प्राणीहरूलाई मिलारेपाले कसरी वशमा पारेर धर्ममा ल्याउनु भयो भन्ने सन्दर्भमा यस्तो वृत्तान्त उल्लेख छ। मिलारेपाले छोङलुङको रक्त गुफामा असुर राज विनायकलाई लामा दनड्रुक अथवा मिला सिङथुन गुरु भक्तिका 6 मार्गहरू विषयक उपदेश दिएर धर्ममा ल्याउनुभयो। गुरु मार्पाको आज्ञा शिरोधार्य गरी मिलारेपा लाछीमा भावना गर्न जानुभयो। महादेवता गणपतिलाई प्रतिज्ञाबद्ध गराउन उहाँले लाछी छुजङ गीत गाएर सुनाइदिनुभयो। अर्को वर्ष उहाँ लाछीमै अवस्थित नेती भन्ने ठाउँमा जानुभयो। त्यहाँ उहाँले प्रसिद्ध हिम गीत गाउनुभयो। गुरुको आदेशानुसार एवं माङयुल स्थित पल्वर पर्वत तथा नेपालको योल्मो काङ्ग्रातर्फ जाने धोको लिएर उहाँले गुङथाङ पार गर्नुभयो। लिङपा गुफाबाट आकर्षित भएर केही समय त्यहीँ बिताउनुभयो र त्यहाँकी लिङपा पिसाचीलाई गीत गाएर सुनाइदिनुभयो। पल्वर पर्वत नजिकै अवस्थित रगमा बोधि गुफामा उहाँले धरती माता एवं त्यस रगमा गुफा वरिपरि रहने प्रेतहरूलाई गीत गाएर शान्त तुल्याउनुभयो। क्याङफेन नामखा जोङ गुफा आकाशगढमा बस्दा बस्दै उहाँले थुप्रै मनुष्य तथा अमनुष्यको उद्धार गर्नुभएको थियो। त्यस गुफाबाट उहाँ योल्मो काङ्ग्रा हेलम्बुतर्फ प्रस्थान गर्नुभयो र त्यहाँ थुप्रै मनुष्य तथा मनुष्येतर प्राणीलाई हित हुने चर्चा गरिसकेपछि सिङ्गाला जङ्गलमा अवस्थित तकफुक सेङ्गेजोङमा बस्न थाल्नुभयो। त्यसैबीच उहाँले एउटा सङ्केत पाउनुभयो र सारा प्राणीहरूको कल्याणार्थ कार्य गर्न र एकान्त गुफाहरूमा भावना गर्न तिब्बततिरै फर्कनुभयो। तिब्बतमा फर्केपछि उहाँ कुङथाङको एउटा गुफामा बसोबास गर्न थाल्नुभयो र त्यहीँ परेवाको गीत फुक रोन गाउनुभयो।
दोस्रो, उहाँले यसरी आफ्ना शिष्यहरूलाई उद्धार गर्नुभयो। मिलारेपा दाक्या दोर्जे जोङ गुफामा बसी प्राणीहरूको कल्याणार्थ कार्य गरिरहनु भएको बेला वज्रयोगिनीले उहाँका सबै शिष्यहरू विशेष गरी रेछुङ दोर्जे दाक्पाको आगमनबारे भविष्यवाणी गरेका थिए। रेछुङको कार्य निर्दिष्ट ठाउँहरूबाट डाकिनी कर्णतन्त्रका उपदेशहरू सँगालेर ल्याउनु थियो। मिलारेपाले रलाजाओ गुफामा रेछुङपालाई भेट्नुभयो। पछि रेछुङपा आफ्नो कुष्ठरोगबाट निको हुन भारत जानुभएको थियो र भारतबाट फर्केपछि गुरु र चेलाको फेरि भेट भयो। रोनफुकी होटसल गुफामा मिलारेपाको भेट चफुरेपासित भयो र राङमा जाङचु जोङमा जाँदाखेरि साङ्गे क्यावरेपा बुद्ध शरण रेपालाई भेट्नुभयो। त्यसपछि उहाँ यानङस्थित दोद नामक गुफामा जानुभयो, जहाँ उहाँको भेट पहिलेदेखि नै धर्मको भक्त बनिसकेका शाक्य गुणसित भयो र उहाँलाई उपदेश र अभिषेक दिई मोक्ष मार्गमा ल्याउनुभयो। उत्तरमा तगोतर्फ जाँदा जाँदै उहाँले बाटैमा चुङको तलतिर अवस्थित लसुम्ने एकजना पेल्डरबुम नाम गरेकी आइमाईलाई भेट्नुभयो र त्यहाँबाट फर्केपछि उत्तरतिर अवस्थित येरुपाटीमा उहाँले सेवन रेपालाई भेट्नुभयो। लाटोको गेलगिश्री जिन्श्री पर्वततर्फ जाँदा जाँदै बाटामा मिलारेपाको भेट दिगोम रेपासित भयो। यस्तै गरी शरद ऋतुको बेलामा उहाँ भिक्षाटन गर्न बाहिर हिँडिरहेको बेला छुमिल nguलबुममा नपुग्दै शिवा होद रेपा शान्त प्रभुसँग भेट भयो। त्यसपछि चिमलुङ स्थित बचकगोरा गुफामा उहाँले ngन्जोङ रेपालाई भेट्नुभयो। तत्पश्चात लाछीमा निवास गरिरहँदा उहाँलाई डाकिनीहरूले गुरुको भविष्यवाणी पूर्ण गर्ने सल्लाह दिए। कैलाश पर्वत जाने बाटोमा उहाँको भेट दाम्पा ग्याफुवासँग भयो। लोवो केकोरे भन्ज्याङमा आइसकेपछि उहाँको भेट खरछुङ रेपा भयो। पुराङ स्थित हिउँनै हिउँले ढाकिएको डिचे पर्वतमा बसेर हिउँदका दिन बिताइरहनु भएको बेला उहाँले वङछुङ रेपालाई भेट्नुभयो। फेरि ग्रीष्म ऋतुमा उहाँ कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। त्यही उहाँले कैलाशको गीत गाउनुभयो र ऋद्धिपाद प्रातिहार्यद्वारा बोन पुरोहित नरो बोन छुङलाई हराइदिनुभयो। त्यसपछि फेरि उहाँ दाक्या दोर्जे जोङ गुफातिरै फर्किनुभयो र त्यहीँ उहाँले रोङछुङ रेपालाई भेट्नुभयो। डाकिनीहरूको निर्देशनमा उहाँ बेफुग मामो जोङ आइपुग्नुभयो। त्यहाँ केही दिन बसेपछि उहाँलाई गुग्जी रेपाले भेटे। पछि मिलारेपाको शिष्यत्व पाएर गुग्जी रेपाले पनि एक योगीको जिन्दगी बिताए। त्यसपछि मिलारेपाले लाफुक पेमा गुफामा आए भेट्नुभयो। पछि हस्तीद्वार नाम गुफा र देवीको गुह्य गुफामा बस्दाखेरि सेनगोम रेपाले मिलारेपालाई खुब सेवा गर्नुभएको थियो। चोरोदिकतर्फ यात्रा गर्दा गर्दै उहाँले रेछुङमा नाम गरेकी आइमाईलाई भेट्नुभयो र मोन इङसाङ गुर्तामा उहाँले खिरा रेपालाई भेट्नुभयो। उनैले मिलारेपाको ख्याति नेपालमा फैलाएका थिए। देवी ताराले दिनुभएको भविष्यवाणी अनुसार मिलारेपालाई खोखोम अर्थात् भक्तपुरका राजाद्वारा बडो आदर सत्कारका साथ स्वागत गरिनुभएको थियो। रेछुङपा र सेनगोम रेपाको निमन्त्रणामा मिलारेपाले लाछीको तल अवस्थित यनयनफुङ नामक गुफामा भावना गरेर बिताउनुभयो र अर्को वर्ष उहाँ छोङलुङ पर्वततिर गएर बस्नुभयो। छुअरमा आइपुगेपछि उहाँले छेरिङमा देवीलाई आह्वान गर्ने तीन साधना अनुष्ठानहरूको विषयमा आफ्ना शिष्यहरूलाई उपदेश दिनुभयो। ड्रिनमा ओर्लिएर उहाँले दोर्जे वन्छुक रेपालाई भेट्नुभयो। आफ्ना चेलाहरूसित यानाङको बल्पो गुफामा बसिराखेको बेला भारतका योगी धर्मबोधि त्यही गुफामा आइपुगे र मिलारेपालाई नमस्कार गरे। मिलारेपाको ख्याति बढ्न थालेकोले एकजना दार्लो नाम गरेका अध्यात्म दर्शनका गुरुले ईर्ष्यामा डुबेर उहाँलाई शास्त्रार्थको लागि चुनौती दियो। मिलारेपाले उच्च आभ्यन्तर ज्ञान र ऋद्धिपाद प्रदर्शन गरी उनलाई निरुत्तर बनाइदिनुभयो। रेछुङ टिप सम्बन्धी विषयमा यसको बारे चर्चा गरिएको छ। त्यसै समयमा उहाँले उदर समान गुफामा मेगोम रेपालाई भेट्नुभयो। यानाङको नगथा गुफामा उहाँले सलेहोद रेमा नाम गरेकी शिष्यलाई भेट्नुभयो। त्यसपछि मिलारेपा अग्लो डाँडामा अवस्थित रक्त चट्टान गुफामै फर्किनुभयो। आफ्नो दिव्य दृष्टिले रेछुङपा भारतबाट फर्कँदैछन् भन्ने कुरो थाहा पाएपछि मिलारेपा उनलाई भेट्न जानुभयो।
याकको सिङ र खरायोको विषयमा गीत गाउनलाई यो उचित अवसर थियो। छुवर फर्किसकेपछि उहाँले द्वाक्पोलान गोमरेपालाई भेट्नुभयो। दिनस्थित तोडेतासी गाङको डाँडामा मिलारेपाले भगवान शाक्यमुनि बुद्धले भविष्यवाणी गर्नुभएको महापुरुष उपसम्पदा प्राप्त भिक्षु वज्रयानका गुरु सत्वहितार्थ मनुष्य कायमा जन्मनुभएका बोधिसत्व चन्द्रप्रभ दाहोद सोन्नुको निर्माण काय दोगपो लाजे अर्थात् गम्पोपालाई भेट्नुभयो। पछि गम्पोपा मिलारेपाको अग्र शिष्य बन्नुभयो। गुरु मिलारेपाले छु अरस्थित होमचुङ गुफामा बसिरहेको बेला लोतोन भिक्षुलाई भेट्नुभयो। पहिले त्यो भिक्षुले मिलारेपाको विरोधी थिए, तर पछि उहाँकै शिष्य बने। पछि किफुग इमा जोङ गुफामा ध्यान गरिरहेको बेला उहाँले देटोन तासीवरलाई भेट्नुभयो। मिलारेपाले महायोगीका सिद्धिहरूको अभ्यास गरिरहेको बेला उहाँलाई शिष्य बनेर लिकोर छरुवा नामक भिक्षुले सेवा गरेका थिए। डाकिनीहरूको भविष्यवाणी अनुसार मिलारेपाका शिष्यहरूमध्ये 8 जना औरस पुत्रहरू थिए, 13 जना निकटतम शिष्यहरू र 4 जना भगिनीहरू थिए। ती 25 जना सिद्ध भएर निस्के। ती सबै ज्ञानमा पोख्त र कर्मठ शिष्यहरूसित मिलारेपाको भेट कसरी भयो भन्ने विषयमा मिलारेपाका 1 लाख गीतमा अति विस्तृत वृत्तान्त पाइन्छ। तेस्रो, अनेक ठाउँबाट आएका शिष्यहरू तथा उपासक उपासिकाहरूसित उहाँको भेट कसरी भयो भन्ने सन्दर्भमा यस्तो वृत्तान्त लेखिएको छ। मिलारेपाले अज्ञात गुफाहरूमा र गुह्य गुफाहरूमा आफ्ना अग्र शिष्यहरूसित कसरी भेट भयो भनेर बताउनुभयो र ती भेटहरू सबै स्मृतिमा साँचेर पनि राख्नुभयो। तर पहिले कोसित भेट भयो र पछि कोसित भेट भयो इत्यादि भनेर क्रमबद्ध रूपले बताउनु भएको थिएन। भिक्षु तथा उपासक उपासिकाहरूले सोधेका प्रश्नहरूको मिलारेपाको जवाब पनि त्यस्तै वृत्तान्तमा समाविष्ट थियो। गम्पोपाको साथमा हुँदाखेरि मिलारेपाले कसरी बोन धर्मका पुरोहितसित आफ्नो जम्का भेट हुन गयो भन्ने बारे कथा नै सुनाउनु भएको थियो। त्यसपछि यानाङ आइपुगेपछि उहाँले त्यहाँ अभिषेक वाङहरू दिनुभयो र शोधन पूजाहरू पनि गर्नुभयो। चर्मा भन्ने ठाउँमा उहाँले सेनदोर्मो लेक्सेबुम नाम गरेकी दुईटी महिला शिष्यालाई भेट्नुभयो। त्यही उहाँले आफूलाई मृत्युको सामना गर्न सक्षम पार्ने छिडो ठिक छगमा सम्बन्धी उपदेश दिनुभयो। त्यसपछि उहाँ रेछुङसितै लाछी गएर डुडुल फुक गुफामा बस्नुभयो र त्यहीँका आसपासका ठाउँहरूमा घुम्न थाल्नुभयो। यसरी आफ्नो यात्रा जारी राख्दै उहाँ रमदिङ नमफुगमा गुफामा पनि पस्नुभयो। अन्ततोगत्वा यानुङको उदर समान गुफामा बसिरहँदा उहाँले उपासक उपासिकाहरूको आग्रह र अनुरोधमा आफ्ना जीवनका केही अंशहरू बताइदिनुभयो र रेछुङपा ऊ प्रान्तको लागि प्रस्थान गर्न लाग्दा गीत पनि गाइदिनुभयो। सेङदोङमा सिंहमुखी नामक डाकिनीको आदेश अनुसार उहाँले थोङलामा भारतीय योगी फदम्पा साङ्ग्यसित भेट गर्नुभयो। लेसिङमा उहाँले आफ्नी माताको लागि अन्तराभव भार्दोबाट मृतकहरूलाई करुणापूर्वक उद्धार गर्ने नामक विशेष पूजा अनुष्ठान गरिदिनुभयो। चर्मामा उहाँले आफ्ना यानङवासी उपासक उपासिका तथा अरू बासिन्दाहरूलाई आफ्ना अन्तिम उपदेशहरू दिनुभयो। आफ्नो छु अर्को यात्रामा उहाँले डिङ्ग्री निवासी लाजे एङदेलाई भेट्नुभयो। छुवर फर्केपछि उहाँले फेरि रेछुङपा दोस्रो पटक ऊ प्रान्तको लागि प्रस्थान गर्न आँटेकोले त्यस अवसरमा गीत गाइदिनुभयो। ड्रिन स्थित लारो भन्ने ठाउँमा उनले तासी छेक भन्ने दातालाई भेट्नुभयो। ड्रिनकै दाखर भन्ने ठाउँमा मिलारेपाले जेस्सेबुम, खुजुक र अरू उपासक र उपासिकाहरूलाई भेट्नुभयो। अग्लो पाखामाथि रहेको रक्त चट्टानको टुप्पोमा मिलारेपाले चार मारहरूलाई परास्त गरिदिनुभयो। उहाँले एकजना वज्रयानको भक्तले राखेको प्रश्नको जवाब दिएको ठाउँ पनि त्यही नै थियो। यसरी उहाँले आफ्ना सबै शिष्यहरूलाई विशाल सुख प्रदान गर्दै परेको बेला काय परिवर्तन गरेर पनि देखाइदिनु भएको थियो। मिलारेपाले धर्मचक्र प्रवर्तन गरिरहेको समयमा असङ्ख्य ज्ञात अज्ञात मानिसहरूले उपदेश पाए। उहाँको निर्देशनमा निकै उत्तम इन्द्रियका शिष्यहरूले साधनाको बलद्वारा पूर्ण मुक्ति हासिल गरे। मध्यम इन्द्रियका शिष्यहरूलाई पनि बोधिका चरणहरूमा स्थापित गरेर मुक्तिको मार्ग देखाइदिनु भयो। तर हीन इन्द्रियका शिष्यहरूलाई पनि उहाँले बोधिचित्त उत्पन्न गराएर बोधिसत्व सम्बर मेहनतपूर्वक व्यवहारमा उतार्न लगाई माथिल्लो तहको ज्ञानमा प्रतिष्ठित गराउनुभयो। अत्यन्तै निम्न गतिका शिष्यहरूमा पनि पुण्यको बीज रोपिदिएर अर्को जुनीमा सुगतिका सुखहरू प्राप्त गर्न सक्ने पारिदिनु भयो। मनमा आकाश समानको अपरम्पार करुणाले मिलारेपाले बुद्धको उपदेशको उज्यालो छरेर अनगिन्ती सत्वहरूलाई भवसागर र दुर्गतिका समस्त दुःखबाट उद्धार गर्नुभयो। मिलारेपाका जीवनीका यी सबै पक्षहरूलाई विस्तृत रूपले र प्रचुर मात्रामा सत्सग्रहित द 100,000 सङ्ग्समा व्याख्या गरिएको छ। शतसहस्र गीत। यो आठौँ अध्याय हो। यसमा मिलारेपाले बुद्धको उपदेशलाई र सारा प्राणीहरूलाई आफ्नो साधनाको फलले लाभान्वित गरिदिनुहुन्छ।